यदि बुद्धि छ भने रवि लामिछानेको दलको दलीय नेताहरूको दलमा भएका भोटरहरूमा बुद्धि छ भने स्वर्णिम अग्लेलाई ल्याउनुपर्छ। किनभने कांग्रेसका भोट पनि बटुल्छन् नि तिनले। उनको मुखले त म दोषी हुँ भनेको छैन। यदि अदालतले ठहराएन भने त्यो मान्छेको व्यक्तित्व धेरै उचाइमा पुग्छ भने।
कतिपयले त उहाँ अब निर्दोष भएर फर्किनुभयो भने प्रधानमन्त्री बन्नुहुन्छ र पुराना नेताहरूको फाइल एक एक गरी खोल्नुहुन्छ भनेर विश्लेषण गरेका छन्।
खैर,
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, दुई ठुला दलको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभएको छ। तर हालसालै मात्र काठमाडौँ महानगरपालिकाको महानगर दिवस भयो, तर त्यहाँ प्रधानमन्त्री ओलीलाई बोलाइएन, तर ललितपुर महानगरपालिकाको दिवसमा बोलाइयो प्रधानमन्त्री ओलीलाई। यसमा किन बोलाइएन होला जस्तो लाग्छ आमा यहाँलाई? नबोलाइएको हो अथवा उहाँ आफै नजानु भएको हो, के लाग्छ तपाईँलाई?
अब यसमा म ज्यादा बोल्न चाहन्न बाबु। जो मुख्य कुरो तपाईँलाई भन्नु थियो त्यो मैले भने अघि।
हजुर।
अब यो यिनीहरूको अलिकति महानगर र उसमा अलिकति खटपट पनि छ होइन, बालेनजी र मेयर र प्रधानमन्त्रीज्यूमा। अब तर प्रधानमन्त्री प्रधानमन्त्री हो, मेयर मेयर हो। मेयरजीले आफ्नो सिङ यसो उसो हल्लाउनु प्रधानमन्त्रीले राम्रो देखिँदैन। वैमनस्यता हुन्छ बाबु, सबैमा मिल्छ भन्ने केही छैन। त्यस्तै हाम्रो काठमाडौँ मेयर र अब प्रधानमन्त्रीमा अलिकति खटपट भएको छ, त्यो भिन्दै कुरो हो।
तर महानगर दिवसमा त जहिले पनि प्रधानमन्त्रीलाई बोलाउने प्रचलन नै थियो। योभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो महानगर दिवसमा।
अब
अहिले प्रधानमन्त्री ओलीलाई नदेख्दा अलिकति जनताले अलिकति शङ्का गरे केही खटपट छ कि भन्ने।
अहिले प्रधानमन्त्री त्यस्तै केही भयो होला, ससन्चो पनि भएन होला। अब उहाँ दुई दुईवटा किडनी फेरिएको, दुई दुईचोटि फेरिएको मान्छे, अनि धेरै अपरेसन गरेको मान्छे, केही कारण पनि हुनसक्छ, त्यसमा म भन्न सक्दिनँ।
हजुर हजुर। अब अर्को विषयतिर प्रवेश गरौँ आमा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने करिब 2 महिनादेखि अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। अहिले अब अदालतमा पनि मुद्दा पुगेको छ र थुनचेक बहस भइरहेको छ। अब रवि लामिछाने छुट्लान् कि उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाइन्छ होला, के लाग्छ आमालाई?
मैले सुरुदेखि तपाईँहरूलाई भनिरहेको छु, यो जति जति समय बढ्दै गयो, अहिले त सिर्फ के सूर्य हो कि के हो,
समितिको सभापति,
सहकारी
सहकारी छानबिन समितिको सभापति सूर्य थापा,
होइन, सूर्य सहकारी होइन त,
ए सूर्यदर्शन सहकारी। हजुर,
सूर्य सहकारीको मात्रै पो पैसाको कुरो भएको छ। त्यस्ता सहकारीका त कैयौँ अरू करोडका छन्, अरू ती सबैका हुनेछन्। अहिले त एउटा सूर्य दर्शन सहकारीको मात्रै कति करोड निस्किएको छ भनेदेखि अब दोषी त ठहर भयो उहाँ,
दोषी हुनुभएको छैन अहिलेसम्म। अब अदालतमा गयो, अदालतले के गर्छ?
होइन। अब अदालतमा पेस गरिएको छ नि, तर जसले वकिलले र प्रहरीले त दोषी ठहरायो नि, ठहराएर पेस गर्यो भनेदेखि अब अदालतको पेस हुन्छ।
हजुर हजुर।
अदालतबाट यदि उहाँ निस्किनु भयो भने मैले पहिले भनेको छु, उहाँ यस्ता नेता बन्नेछन् कि उनका उचाइमा अरू नेताहरू पुग्नु गाह्रै पर्नेछ जस्तो मलाई लाग्छ। यदि नौजवान पनि हुनुहुन्छ, बाठा पनि हुनुहुन्छ, टाठा पनि हुनुहुन्छ, राजनीति पनि अलिकति बुझेका र आफूलाई त्यो राम्रो स्तरमा नै ल्याए र पुराना 46 साले नेताहरूले पनि धेरै कदर गरेका, गृहमन्त्री तक बनाएका, उप प्रधानमन्त्री तक बनाएका मान्छे भने तिनका यदि अदालतले ठहराएन भने त्यो मान्छेको व्यक्तित्व धेरै उचाइमा पुग्छ बाबु, धेरै उचाइ, झन् बलियो हुन्छ हो।
उप प्रधानमन्त्री नै बनाएका। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी झन् बलियो हुन्छ अब उहाँ छुट्नुभयो भने।
यदि अदालतले ठहराएन भने उहाँले जति बयान दिनुभएको छ, प्रहरीले जति सोधखोज गरेको छ, वकिल सरकारी वकिलहरूले जस्तो प्रकारको सोच बनाएर आज विधानमा अदालतमा पेस गरिएको छ, त्यो ठहरिएन भने उहाँको स्तर धेरै, राजनीति स्तर त धेरै माथि पुग्छ।
यदि छुट्नु भएन भने के होला?
अब त्यो ठहरिएर जेल जानुभयो भने
कतिपयले त उहाँ अब निर्दोष भएर फर्किनुभयो भने प्रधानमन्त्री बन्नुहुन्छ र पुराना नेताहरूको फाइल एक एक गरी खोल्नुहुन्छ भनेर विश्लेषण गरेका छन्।
खैर यो चाहिँ म मान्दिनँ।
हजुर।
राजनीति त्यसै हुन्छ, चुटकीको भरमा कि ल्याउनु सक्नुपर्छ उहाँले, के एकैछिन नाथे त्यो 14, 15, 20 जना सम्मान्य आफ्नो पक्षमा उठायो भन्दैमा प्रधानमन्त्री भइहाल्छ? कुन चाहिँले टिका लगाइदिन्छ प्रधानमन्त्री?
तर काङ्ग्रेसले त उहाँलाई योभन्दा अगाडि नै अफर गरिसक्यो भनेर कुराहरू बाहिर आएको छ।
त्यो भिन्दै कुरो हो, त्यो काङ्ग्रेसले अफर गर्नु भिन्दै कुरो हो।
हजुर।
भनेदेखि काङ्ग्रेसले मात्रै अफर गरेर हुँदैन थियो बाबु, काङ्ग्रेस र उसको दल मात्रै मिलेर त पुग्दैन थियो नि दुई तिहाई भनेदेखि त्यो गलत हो। यस कारणले
उहाँ तत्कालै प्रधानमन्त्री बनिहाल्नुहुन्न छुटे पनि।
अब यो 84को चुनावमा अत्याधिक बहुमत ल्याउनु सक्नु पर्यो, काङ्ग्रेसलाई जित्नु सक्नु पर्यो। अब यहाँ काङ्ग्रेस र एमालेको होडबाजी छ, आफ्नो आफ्नो ढङ्गले उनीहरू चुनाव लडिरहेछन्। त्यो चुनावमा यदि त्यसरी आएपछि उहाँले त्यसरी स्वतन्त्र दललाई बहुमतमा ल्याउनु सकेर गऱ्यो भने त अब बहुमत ल्याएपछि त प्रधानमन्त्री त हुने भइहाल्यो, त्यसमा त कोही
अब प्रहरी र सरकारी वकिलको दाबी त उहाँ दोषी नै ठहर हुनुहुन्छ भन्ने छ। सरकारी पक्षले हामीले बलिया प्रमाण जुटाएका छौँ, उहाँले सहकारी ठगी गर्नुभयो, सङ्गठित अपराध गर्नुभयो, सम्पत्ति शुद्धिकरणमा पनि उहाँ तानिनुभयो भनेको छ। अब उहाँको सांसद पद पनि आजबाट निलम्बन हुँदैछ। आमा हिजो कास्की प्रहरीले सभामुखलाई पत्र नै लेखिसकेको छ।
हो।
के भन्नुहुन्छ यो विषयमा?
अब बाबु हुन त रत्नाकर डाकु वाल्मीकि भएको देश हो यो। यस्तो नेपाल यस्तो पवित्र धरती हो, यहाँ कस्ता कस्ता मान्छेहरू ऋषि भएका छन्, ठुला मान्छे भएका छन्, कस्ता कस्ताहरू। रत्नाकर त डाकु थिए, ती वाल्मीकि रामायण लेख्ने वाल्मीकि ऋषि भए, वाल्मीकि आश्रमको रत्नाकर डाकु लुक्ने ठाउँलाई वाल्मीकि आश्रम भन्छौँ अचेल हामी भने। अब यसरी राजनीतिको कुनै ज्ञान नहुँदा पनि उहाँले यसरी राजनीति गरेर माथिल्ला स्तरका 46 सालदेखिको आफ्नो दिग्गजहरू बसाएका मान्छेहरूलाई हेरेकै हेरेकै पारेर गृहमन्त्री, उप प्रधानमन्त्री जस्ता उप प्रधानमन्त्री पड्काए भनेदेखि उनले फेरि पनि दोषी ठहराए तापनि उनको मुखले त म दोषी हुँ भनेको छैन। यस कारणले राजनीतिलाई त्यस्ता सानातिना झिनाफिना आक्षेपहरूले लाग्दैन बाबु।
अब उहाँको भनाइ म प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैन, तर पुराना नेताहरूले आफ्नो भाग खाने डरले प्रतिशोध साध्यो भनेर भनिरहेछन्।
यो चाहिँ गलत हो, यो चाहिँ गलत हो।
हजुर,
पैसाको लालचमा यिनीहरू फसेका रहेछन्।
गल्ती गरेकै छन् काहीँ न काहीँ,
यस्तो ती सबै पैसामा यिनीहरूले सहभागी भएका, सहभागी नभए भएदेखि त्यसै पुलिसले समातिरहन्छ त्यसलाई। यत्रो दुई दुईमै जीवी राईलाई भने पनि त्यो सने यिनीहरू सबैले गल्ती चाहिँ गरेको हो बाबु।
तर गर्ने जति जीवी राई, तर दोष आफ्नो टाउकोमा थुपारियो भन्नुभएको छ उहाँले।
त्यो पैसा खानु खोजेकै हो, पैसा खानु खोजेको होइन, त्यो के के गर्दो रहेछ। हुन त म पनि पहिले कुनै सहकारीको संयोजक बनेर पहिले सहकारी खुलाएकै हो, तर मलाई चाहिँ सहकारीको स पनि थाहा थिएन।
रवि त म कर्मचारी मात्र हुँ, त्यसको
थाहा नभएर, चाट नभएर अरू एउटा कुरो थियो। अर्को कुरो के भनेदेखि त्यसरी पैसा थुप्रिन्छ, त्यसरी पैसा लिनुपर्छ, यसरी सेयर बनाउनुपर्छ भन्ने मलाई थाहै थिएन। अनि अरू अरूलाई उ त्यहाँ माननीयलाई दिएँ या अरूलाई दिएँ, मैले छोडिदिएँ बाबु, झन्झट लागेर।
रवि लामिछाने त म त्यो सहकारीको त्यो मिडियाको कर्मचारी मात्रै हुँ, मैले पैसा ल्याएको पनि छैन, प्रबन्ध निर्देशकको हैसियतले चेक मात्र काटेको हुँ भनेका छन् नि।
अब यो कुरोमा तपाईँ र म यहाँ एक्सक्युज मी, न तपाईँलाई थाहा छ न मलाई थाहा छ त्यस विषयमा। र जो मूल कुरो चाहिँ पोलिसी हामीले कुरा गरिहाल्यौँ होइन, र तपाईँलाई पनि थाहा नभएको मलाई पनि थाहा नभएको कुरोलाई बेकारमा किन बहस गरिरहने, समय किन फ्याँक्नु, अर्को सब्जेक्टमा जाउँ।
हजुर हजुर, यो विषयलाई नै टुङ्ग्याइदिउँ कि अब रवि लामिछाने सांसद, उहाँको सांसद पद निलम्बन भयो भने रासपामा अब नयाँ संसदीय दलको नेता छान्नुपर्छ। त्यसमा स्वर्णिम वाग्ले र डिपी अर्याल दुईजना दावेदार छन्।
को को?
स्वर्णिम वाग्ले र डिपी अर्याल।
अच्छा,
हजुर, अब दुईजना बीच लडाइँ हुन्छ, अब गुट सिर्जना हुन्छ रासपामा भनिरहेका छन् कतिपयले। तपाईँलाई के लाग्छ आमा, रासपा एकजुट भएर अगाडि बढ्ला कि अब फुट हुने सम्भावना छ रवि दोषी ठहर भए भने?
होइन, अब दुईजना क्यान्डिडेट उठ्लान्, भोट हाल्लान् होइन, जसलाई मलाई लाग्छ स्वर्णिम वाग्ले नै आउला, ज्यादा नाम स्वर्णिम वाग्लेकै सुनेका छौँ, त्यहाँ यसो काम कुरो यसो उसो गर्दाखेरि यो अर्को नाम चाहिँ त नसुनेको नाम पर्यो।
हजुर, अर्को डिपी अर्याल, उहाँ त रवि लामिछानेको निकै निकट व्यक्ति हुनुहुन्छ, निकटका व्यक्ति, रवि लामिछानेसँग पहिलेदेखि नै जोडिएका, दारीवाला होइन, दारी नभएको।
अच्छा, त्यसो दारीवाला हो?
हजुर
खैर, यिनमा मलाई चाहिँ स्वर्णिम वाग्ले आउँछ कि भन्ने हुन्छ। हुनु त स्वर्णिम वाग्ले काङ्ग्रेसबाट हो त्यहाँ गएका, अहिले साँच्चै यदि बुद्धि छ भने यो स्वतन्त्र यो रवि लामिछानेको दलको दलीय नेताहरूको दलमा भएका भोटरहरूमा बुद्धि छ भने स्वर्णिम वाग्लेलाई ल्याउनुपर्छ। किनभने काङ्ग्रेसका भोट पनि बटुल्छन् नि तिनले, एउटा स्वतन्त्र व्यक्तिको मात्र भोट नबटुलेर काङ्ग्रेसका नेता हुन् स्वर्णिम वाग्ले भनेको।
हजुर
यस कारणले स्वर्णिम वाग्ले जस्ता अनुभवपोक्त मान्छेलाई चाहिँ नेता बनाएर त्यो दल चलाएमा राम्रो चल्छ, दल चलाउला भन्ने जस्तो मलाई लाग्छ बाबु।
हजुर। अब यो मुद्दा दायर हुने बित्तिकै सांसद पद निलम्बन हुनु ठिक हो कि होइन आमा, के लाग्छ तपाईँलाई? अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भयो रवि लामिछानेको विषयमा, अब उहाँको पद निलम्बन हुने हल्ला चलिरहेको छ, यो ठिक हो कि होइन? तपाईँ त पूर्व मन्त्री, पूर्व माननीय पनि हुनुहुन्छ।
पूर्व मन्त्री पूर्व माननीय भनेर के गर्ने बाबु, आजकलको ऐन कानुन अचेल बन्दैछ होइन, त्यसको सबै ज्ञाता हुनु पर्यो, त्यो सबै जान्नु पर्यो।
हजुर,
यस कारणले मैले अलिअलि कानुन पढेको भए फ्याट फ्याट तपाईँलाई जवाब दिन्थेँ, मैले कानुन पढेको छैन। यस कारणले अब अदालतलाई हेरौँ हामी, उनले के के भन्छन्, कसो गर्छन्, कस्तो स्थितिमा पुग्छ, त्यो हेरेपछि अनि थाहा पाइहाल्ला।
यो रवि लामिछानेको प्रकरणमा, सहकारी ठगी प्रकरणमा काठमाडौँका मेयर बालेन शाह नबोल्नुको अर्थ के हुनसक्छ आमा, के लाग्छ तपाईँलाई? अहिलेसम्म मुख नै खोल्नु भएको छैन उहाँले त, केही बोल्नु भएको छैन।
उहाँले त कुनै कुरोमा मुख खोल्नु भएको छैन, राम्रो कुरो ल्याउनु भयो उहाँले। बाबु म 4 घन्टा गएर बसेँ अघि, मेरो भद्रकुमारी घले सेवा सदन 59 वर्ष मैले काम गरेको। बालेन शाहलाई अलिकति अनुभवपोक्त हुनु आवश्यक छ। किन त्यसो भन्छु भने हामी व्यक्तिले जो पुँजी लगाएको थियो नि, 4 लाख त मेरो भाडा उठ्थ्यो बाबु, त्यसले कति मद्दत दिन्थ्यो। मेरो कुरो त एक फेर उहाँले सुन्नु पर्थ्यो नि कि 59 वर्ष मैले काम गरेको संस्था उहाँलाई सुम्पिँदैछु भनेदेखि के भन्छ त यो 94 वर्षकी बुढीले? किनभने मेरो भित्र मनदेखि नै त्यो सरकारको सम्पत्ति सरकारलाई सुम्पिन्छु, सरकारको सम्पत्ति त हो, सम्पत्ति त मेरो हो। त्यो घर नभत्काएर तिनले बसेको भए तिनलाई अलिकति खर्च पनि सहयोग पुग्थ्यो। 4 लाख भनेको त थोरै होइन नि त बाबु, 4 लाख भाडा उठ्ने र मैले सहकारी चलाउनु पनि ठिक्क बनाएर पैसावाला सहकारी चलाउने पनि ठिक्क, मान्छे पनि ठिक्क बनाएको, सबै ठिक्क बनाएको, उपभोक्ता सहकारी चलिराखेको थियो। अब उपभोक्ता सहकारी चलेर नै महिनाको 50 बोरा ए 25 15 बोरा चामल खाने मान्छे पालेको थिएँ मैले, हजारौँ बङ्गुर, हजारौँ कुखुरा, हजारौँ माछा आदि आदि भनेदेखि अलिकति काम चाहिँ गर्छु भन्ने, बुद्धि अलि नपुर्याउने मान्छे के, अलिक कच्चा नै हुनुहुन्छ।
त्यसो भए रविको प्रकरणमा पनि उहाँले बुद्धि पुर्याउनु भएको छैन, बोल्नु पर्थ्यो भन्न खोज्नु भयो तपाईँले?
अब भनौँ राजनीति उहाँ गर्ने हो भने, यो देशको प्रधानमन्त्री बन्ने इच्छा छ भने, यो देशको राष्ट्रपति म एक दिन बन्छु भन्ने हो भने कसैको न कसैको त राजनीतिमा या त आफैले खोलेर जानु पर्यो रवि लामिछाने जस्तो, कसैको त कसैको सहारा त लिनु पर्यो नि। भनेदेखि त्यसै उहाँलाई कसैले भोट हाल्छन्, हाल्यो। अब गणेश मानकी बुहारीलाई हराएर उहाँलाई भोट, एउटा मेयरमा लड्नु र माननीयमा लड्नुमा धेरै अन्तर छ बाबु। भने राष्ट्रिय माननीयमा लड्न र एउटा मेयरमा, मेयर भनेको त एउटा साधारण सदस्य जस्तो हो भने त्यसमा लड्नु र उसमा लड्नु धेरै अन्तर छ।
रविको विषयमा प्रचण्ड पनि बोल्नुभयो, सरकारले गलत गर्यो, प्रतिशोध साधियो, छोड्नु पर्यो भनेर। राप्रपा पनि बोल्यो, ज्ञानेन्द्र शाही लगायत नेता बोले, तर बालेन शाह अहिलेसम्म बोल्नु भएको छैन। हजुर, यो विषयमा के उहाँले पनि बोल्नुपर्छ कि के भन्नुहुन्छ?
खैर उसको पुष्पकमल दाहालजीले त बोलेको केमा भनेदेखि उहाँलाई थ्रेटन दिनलाई प्रधानमन्त्रीलाई मात्र हो, उहाँले सपोर्ट गरेर बोलेको चाहिँ बोल्नुपर्ने, अझै धेरै बोल्नुपर्ने पुष्पकमल दाहालले।